आफ्नो श्रीमानको भविष्य बन्छ भने, श्रीमानको भविष्य बन्नु भनेको हामी सबैको बन्नु हो नि त। त्यही भएर म सहज स्वीकार्छु। काठमाडौँसम्म त कसरी आइयो भनेपछि मभन्दा पहिले श्रीमान आउनुभएको, म चाहिँ पछि आएको।
हजुर। हजुर।
त्यत्तिकै हामी बुढाबुढी भयो। लभ चाहिँ हाम्रो बिहेपछि भयो कि।
ए पछि त्यो कति समयपछि तपाईँहरूले चाहिँ त्यो अब सहमतिमा चाहिँ फर्किनुहुन्छ, कस्तो हुँदो रहेछ यो कुरा?
हाम्रो झगडा त्यति लामो समयसम्म टिक्दैन। हामी त एकैछिनमा झगडा गर्ने हो, एकैछिनमा फेरि मिल्ने हो। त्यो रोल्पाको मान्छे त भागेको होइन, अर्घाखाँचीको मान्छे भागेको।
ए
सादामा 2 रुपियाँ, रेजिस्टर गऱ्यो भने 10 रुपियाँ।
मोबाइल फोन भन्दा सस्तै पर्दो रहेछ है।
सस्तो नि, एकदम सस्तो नि।
तिनी कुराहरू त अहिले कथा जस्तै भयो कि कस्तो लाग्छ हजुरलाई?
अहिले त कठा जस्तै त लाग्छ। श्रीमानको श्रीमती, छोरीको आमा, अझै नभएर अर्को स्टुडेन्ट। प्रेमी प्रेमिका भन्दा पनि हामी साथी साथी हो।
साथी साथी हुनुहुन्थ्यो।
हजुर,
चिठी चाहिँ तपाईँले पहिला लेख्नुभयो कि उहाँले पहिला लेख्नुभयो?
मेरो श्रीमानज्यूले नै हो।
आदरणीय दर्शकवृन्द, यहाँहरूले यति बेला नागरिक टिभी हेर्दै हुनुहुन्छ। हामी विभिन्न व्यक्तिहरूको बारेमा जानकारी दिने क्रममा चाहिँ हामी आज काठमाडौँ आइपुगेका छौँ। अहिले देशकै पहिलो र ठुलो reality show Issue present कमेडी च्याम्पीयन चलिराखेको छ, जसको टप 4मा पर्न सफल रोल्पाली कमेडियन खड्गबहादुर पुन मगर अर्ग्यानिक कमेडियनका आफ्ना श्रीमती सँग आइपुगेका छौँ। म्याडमलाई हाम्रो नागरिक टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले तपाईँको बारेमा थोरै ब्याकग्राउन्ड भनिसकेँ होइन, तपाईँको आफ्नै मुखारबिन्दुबाट आफ्नो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम दिलमाया पुन।
के छ, पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ तपाईँ पनि होइन?
हजुर, म पो बढी बिजी भइसकेको छु।
धेरै चाहिँ हामीले युट्युबहरूमा हेरिसक्यौँ होइन तपाईँको इन्टरभ्यू, भर्खरै मात्रै पनि एउटा इन्टरभ्यू लिएर आउनुभएको छ।
हजुर। हजुर,
समय कसरी म्यानेज गर्नुभएको छ पछिल्लो समयमा?
समय मिलाउन एकदम गाह्रो भइरहेछ। श्रीमानको श्रीमती, छोरीको आमा, अझै नभएर अर्को स्टुडेन्ट भन्न मिल्ने नमिल्ने सबै छ। त्यही भएर गाह्रो परिरहेछ मलाई समय मिलाउनु।
सबै छ होइन। वेलकार्डबाट चाहिँ इन्ट्री हुनुभयो, त्यसपछि तपाईँहरूको व्यस्तता बढ्यो होइन त, यसो भन्न मिल्छ हामीले?
हजुर, त्यही नै हो। त्योभन्दा पहिला त्यस्तो थिएन। जब वाइल्ड कार्ड इन्ट्री भयो त्यसपछि रोस्ट राउन्ड हान्न मिल्दो रहेछ।
हजुर।
रोस्ट राउन्डपछि भोटिङ सिस्टम भयो रोस्ट राउन्डलाई।
हजुर।
त्यसपछि भोटिङ सिस्टमबाट उहाँ जब भित्रिनु भयो तब चाहिँ एकदम बिजी भइरहेको छ।
कति वर्ष भयो तपाईँहरूले बिहा गरेको?
अहिले हाम्रो बिहे गरेको 5 वर्ष भयो।
5 वर्ष भयो होइन?
हजुर,
बिहा गरेको कति वर्षपछि तपाईँहरू काठमाडौँ बस्न थाल्नुभएको?
हामी अहिले श्रीमान बसेको 3 वर्ष भयो होला, म चाहिँ 2 वर्ष भयो।
हजुर।
भनेपछि 3 वर्षपछि नै हो। उहाँ आफ्नै करियरलाई कसरी अगाडि बढाउने भन्ने एउटा माध्यम खोजिरहनु भएको थियो। रोल्पा जस्तो विकट जिल्लामा सबै कुराको सम्भव त हुँदैन। अब काठमाडौँ भनेको सबैको सेन्टर, जुनसुकै देशदेखि लिएर देशभित्रसम्मको सेन्टर ठाउँ भयो। यहाँ त धेरै कुराको ज्ञान हुन्छ, सिप हुन्छ, केही कुरालाई आफूलाई एकदम सहयोग हुन्छ भनेर नै काठमाडौँ छिर्नु भएको।
तपाईँहरू त गाउँको मान्छे होइन, ग्रामीण इलाकाबाट आएको।
हजुर,
तपाईँले सुरुमा चाहिँ उहाँलाई काठमाडौँ आउने प्रस्ताव राख्ने बेलामा तपाईँले सहर्ष स्वीकार्नुभयो?
स्वीकारेँ, म सहज स्वीकारेँ, किन नस्वीकार्नु? आफ्नो श्रीमानको भविष्य बन्छ भने, श्रीमानको भविष्य बन्नु भनेको हामी सबैको बन्नु हो नि त। त्यही भएर म सहज स्वीकार्छु।
बेलामा तपाईँलाई मेरो बुढो चाहिँ काठमाडौँ अथवा सहर छिरिसकेपछि हाम्रो गाउँले परिवेशमा फर्किनुहुन्न कि भन्ने कता कता तपाईँलाई चाहिँ अप्ठ्यारो लागेन?
लागेन। विश्वास हो, सबैभन्दा ठुलो विश्वास हो।
त्यस्तो लाग्यो? हजुर।
विश्वास हुनुपर्छ। मेरो श्रीमान काठमाडौँ मात्र किन नहोस्, जुनसुकै ठाउँमा भए पनि मेरै श्रीमान हो नि त।
हजुर।
त्यही भएर मलाई त्यस्तो केही भएन।
तपाईँहरूको चाहिँ छोराछोरी चाहिँ एउटा छोरी छ के अरे होइन? कति वर्षको छोरी?
हजुर, छोरी चाहिँ अहिले 4मा दौडिरहेको छिन्।
4 कक्षामा पढिरहेछिन् होइन?
वर्षमा।
ए 4 वर्षमा।
हजुर,
ए अनि खै त नानीलाई हामीले देखेनौँ।
छोरी बाहिर खेलिरहेछिन्।
ए
अलि इन्टरभ्यूहरू यस्तो क्यामेराको अगाडि आउन मान्दिनन् मेरो छोरी। उहाँलाई नै मभन्दा बुवाभन्दा अझै कडा के, उहाँलाई फोटो खिच्न पनि पहिला भन्नुपर्छ, मन छ कि छैन, इच्छा छ कि छैन सोध्नुपर्छ, अनि त्यसपछि बल्ल उहाँले ल्याउनुपर्छ नि।
ए, भनेपछि छोरी त खतरा बनाउनु भएको रहेछ त,
छोरी खतरा।
क्यामेरामा आउन नमान्ने होइन?
हजुर, उसलाई इच्छा भए आउँछ, छैन भने आउँदैन।
तपाईँको चाहिँ माइत चाहिँ कता भन्नुभयो?
मेरो माइत चाहिँ अर्घाखाँची।
ए, रोल्पा र अर्घाखाँचीको बिचमा चाहिँ भेट कसरी भयो होला?
पर अर्घाखाँचीको भेट भनेको फेसबुक पनि होइन, फोन पनि होइन, एउटा पत्रको आधारमा।
पत्र मित्रता होइन?
हजुर,
त्यसो भए तपाईँहरू अलिक पुरानै प्रेमी प्रेमिकाहरू मध्येमा पर्नुहुन्छ होइन?
प्रेमी प्रेमिका भन्दा पनि हामी साथी साथी हो।
साथी साथी हुनुहुन्थ्यो।
हजुर,
चिठी चाहिँ तपाईँले पहिला लेख्नुभयो कि उहाँले पहिला लेख्नुभयो?
मेरो श्रीमानज्यूले नै हो।
तपाईँलाई सुरुमा आएको पत्रको केही अंश बारेमा केही चाहिँ मनमा राख्नु भएको छ? कस्तो टाइपको लेख्नुभएको थियो?
त्यो त्यति बेलाको पत्र चाहिँ खासमा भावनात्मक साथीको सम्बन्ध भन्ने चलन थियो त्यति बेला, त्यसैबाट हो पत्र मित्रता भनेको नै त्यही भावनात्मक साथीको साइनोबाट नै गाँसिएको हो।
हजुर हजुर।
त्यही नै हो मेरो आत्मीय भावनात्मक साथी, यस्तै गरेर लेखेर पठाउनु भएको थियो।
तपाईँले त्यसको जवाब चाहिँ कसरी लेख्नुभयो? तपाईँले लेखेको कुरा त याद छ नि होइन?
मैले पनि त्यसरी नै दिएँ, मेरो प्रिय आत्मीय मेरो भावनात्मक साथी भनेर नै मैले त्यसरी नै रिप्लाई, जसरी उहाँले दिनुभयो म त्यसरी नै रिप्लाई गरेको थिएँ।
रोल्पादेखि अर्घाखाँची आइपुग्दासम्म कति दिन लाग्थ्यो तपाईँहरूको पत्र?
हाम्रो त कहिले त छिटै आउँथ्यो, 2-3 हप्तापछि आउँथ्यो, कहिले त महिना, 2 महिना, 3 महिना नि लाग्थ्यो।
तपाईँहरूले हुलाकमा रजिस्टर गरेर पठाउनुहुन्थ्यो हो?
हजुर, कहिलेकाहीँ रजिस्टर पनि हुन्थ्यो, कहिलेकाहीँ त्यो त्यत्तिकै त्यो सादा टिकटबाट नै हुन्थ्यो।
कति रुपियाँ खर्च हुन्थ्यो एक पटक चिठी पठाउँदाखेरि?
सादामा 2 रुपियाँ, रजिस्टर गऱ्यो भने 10 रुपियाँ।
मोबाइल फोनभन्दा सस्तै पर्दो रहेछ है।
सस्तो नि, एकदम सस्तो नि।
तिनी कुराहरू त अहिले कथा जस्तै भयो कि कस्तो लाग्छ हजुरलाई?
अहिले त कठा जस्तै त लाग्छ।
त्यति बेलाका पत्र मित्रता, त्यो तपाईँहरूको पत्र मित्रता जो भावनात्मक नाता थियो त्यसले प्रेम सम्बन्ध चाहिँ कहिले प्राप्त गर्यो?
हजुर, प्रेम सम्बन्ध भन्ने हाम्रो हुँदै भएन, हामी साथी साथीकै नातामा थियौँ।
हजुर
हाम्रो बिहे त एउटा अनौठो तरिकाले भयो। हामी कहिले पनि प्रेम प्रेमी प्रेमिका भएन, त्यत्तिकै हामी बुढाबुढी भयो।
हजुर।
लभ चाहिँ हाम्रो बिहेपछि भयो कि।
ए, बिहे गरेपछि लभ पऱ्यो है?
हजुर
अचम्मको खतरा खतरा भएछ त।
हजुर,
त्यसो भए अचानक चाहिँ बिहे भयो यहाँहरूको।
अचानकै भयो। साथी साथी भन्दा भन्दै साथी साथीमा धेरै विश्वास भयो अनि श्रीमान श्रीमतीकै सम्बन्ध भयो।
तपाईँहरूको भागी विवाह हो कि प्रेम विवाह हो कि मागी विवाह के मध्येमा पर्छ?
मागी हँदै होइन, मागी होइन, प्रेम भन्यो भने प्रेम जस्तै जस्तै चाहिँ भनौँ, किनभने साथी साथीमा त माया यो जुन प्रेम प्रेमिकाले नगर्ने भए पनि साथी साथीको माया प्रेम त थियो नै।
हजुर।
अब भागी विवाह
भाग्नु तपाईँहरू कहाँ भाग्नु भयो? रोल्पाको मान्छे भाग्यो कि अर्घाखाँची मान्छे भाग्यो? यो बेलामा भनिदिनु न।
त्यो रोल्पाको मान्छे त भागेको होइन, अर्घाखाँचीको मान्छे भागेको।
ए, भनेपछि तपाईँ भागेर त्यो बेलाको तपाईँ घरदेखि, जन्म घरदेखि तपाईँ भागेर रोल्पा जानुभयो हो?
हजुर, म मेरो खासमा मेरो बहिनीको बिहे पहिला रोल्पा भएको, अनि मेरो बहिनीको बिहे भएपछि उसको घर पनि उतै, बहिनीको घरमा गएको थिएँ म।
ए ए ए
त्यति जाने क्रममा नै मेरो त्यतै बसाइ भयो।
ए भनेपछि तपाईँको आमा बुवालाई चाहिँ अब बहिनी भेट्न गएको छ भन्ने भयो, तपाईँले बिहा गरेको चाहिँ थाहै भएन होला सायद होइन?
हजुर, थाहै भएन।
कति महिनापछि थाहा दिनुभयो त?
15-20 दिनपछि बल्ल।
रोल्पादेखि काठमाडौँसम्म पनि आइपुग्नु भयो होइन?
हजुर
यो बिचमा तपाईँहरूको बिचमा हुन्छ नि अब खटपट हुने कुराहरू होइन, झगडा हुने कुराहरू यस्तो खालको हुन्छ कि हुँदैन?
हजुर, त्यो दुईजनामा नहुने त कुरै छैन, जसको पनि हुन्छ नै खटपट त हुन्छ, कहिलेकाहीँ सानोतिनो कुरामा झगडा भइहाल्छ नि।
हजुर। तपाईँहरूको यस्तो दिन छ कि छैन, घर अथवा कोठा छोडेर चाहिँ कतै टाढै गएको चाहिँ त्यस्तो दिन छ कि छैन?
अब त्यो चाहिँ होला नहुनु, त्यस्तो त्यति साह्रो चाहिँ परेको छैन, कुनै बेला चाहिँ परे होला।
परे होला होइन? पछि त्यो कति समयपछि तपाईँहरूले चाहिँ त्यो अब सहमतिमा चाहिँ फर्किनुहुन्छ, कस्तो हुँदो रहेछ यो कुरा?
हाम्रो झगडा त्यति लामो समयसम्म टिक्दैन। हामी त एकैछिनमा झगडा गर्ने हो, एकैछिनमा फेरि मिल्ने हो।
तपाईँको गाउँबाट होइन, माइती गाउँबाट अथवा घरको गाउँबाट आफन्तहरूले चाहिँ फोन गरेर बुझ्ने गर्नुभएको छ कि छैन?
बुझ्नु पनि हुन्छ, अब खुसी त भइहाल्छ नि, आफ्नो मान्छे अलिकति एउटा स्थानसम्म पुगेको छ भन्दा जो कोहीलाई पनि खुसी लाग्छ। घर परिवारमा नि खुसी हुनुभएको छ, माइतीतर्फबाट नि एकदम खुसी हुनुभएको छ। मेरो माइतीतर्फबाट नि एकदम राम्रै गर्दै जानुभएको छ, राम्रो छ, अगाडि बढ्दै जानुहोस्, हाम्रो आशीर्वाद छ भनेर आशीर्वाद दिनुहुन्छ।
अब चाहिँ यस्तो परिस्थिति आइसक्यो होइन, उहाँको चाहिँ सेमिफाइनलको लागि चाहिँ ठुलो चाहिँ सङ्घर्ष गर्नुपर्ने दिन आइपुगेको छ होइन।
हजुर हजुर
अब आशीर्वादले मात्रै चाहिँ पुग्ने स्थिति छैन जमानामा चाहिँ अब भोटिङ भने पब्लिक भोटमा चाहिँ उहाँहरूको चाहिँ निर्णय चाहिँ हुने देखिन्छ।
हजुर हो।
त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने यहाँहरूको चाहिँ योजना अथवा चाहिँ सरसल्लाह के भइराखेको छ घर परिवारमा विशेष गरेर?
परिवारमा घर परिवार लगायत जति पनि अभियान चलाउने हुनुहुन्छ सबैबाट एकदम सहयोग पनि भइरहेछ र हामी कसरी यो सेमी फाइनलमा पुर्याउने हो भन्ने बेला बेलामा हाम्रो छलफल भइरहन्छ। र
होस्टेलमा हुनुहुन्छ होला होइन, सरसल्लाह भेटघाटको कुराहरू, समय व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ कतिको चाहिँ तपाईँहरूको चाहिँ ध्यान गइराखेको छ यो बेलामा?
त्यस्तो भेटघाट त खासै हाम्रो छैन, त्यो कहिलेकाहीँ यसो ऐना हेरे जस्तै हो।
हजुर
ऐना हेरे जस्तै हो। सरसल्लाह त भइरहन्छ, मोबाइल छ अहिले, अब अहिलेको जमानामा सबै त्यही मोबाइलबाटै हो जे पनि सरसल्लाह गर्ने, फोनबाटै अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने हामी प्रत्येक दिन सल्लाह गरिरहन्छौँ।
हजुर।
हजुर।
तपाईँलाई पनि कला क्षेत्रको केही कलाहरू आउँछ, नाच्ने गाउने यो विषयमा केही आउँछ होला नि हजुरलाई?
त्यस्तो अहिलेसम्म त्यस्तो त छैन, तर जो कोहीलाई पनि अलिकति गुनगुनाउने नाच्ने त जसलाई पनि रहर लाग्छ केही। अब गाउँघरमा अलिकति हुन्छ नि भोज भतेर केही मेला महोत्सव लाग्दा त रमाइलो हुने त्यो त भइहाल्छ नि।
त्यसो भए हाम्रो दर्शक श्रोताहरूलाई एउटा मिठो गीत गाएर गुनगुनाइदिनुहोस्।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हस् त यति है।
तपाईँले चाहिँ मिठो गीत गाउनुहुन्छ, तपाईँको श्रीमान चाहिँ कमेडियन, तपाईँ दुइटै अब लगभग कलाकार जस्तै, अब उहाँ कलाकार भएपछि तपाईँ नि कलाकार नि होइन?
हजुर हजुर। अब
किनभने हाम्रो चाहिँ लाउरेलाई लाउरेनी भन्ने, अरपेलाई अरपेनी भन्ने, मास्टरको बुढीलाई मास्टरनी भन्ने होइन, यो प्रचलन छ नि त होइन?
छ छ छ।
त्यस हिसाबले तपाईँ पनि कलाकार नि। अब यस हिसाबले चाहिँ तपाईँहरूको चाहिँ सानो छोरी छ होइन, 4 वर्षको छोरी छ, छोरीको सपना अथवा भविष्य तपाईँ देखिराख्नु भयो होला होइन, के बनाउने चाहिँ तपाईँहरूको सोच छ, प्लान छ?
हजुर हजुर। हाम्रो त्यस्तो सोच र प्लान चाहिँ केही छैन, तर भोलि गएर छोरी के बन्न चाहन्छ उसको इच्छामा हामी एकदम समर्थ हुन्छौँ भन्ने हाम्रो विचार छ। बाबुआमाको कुनै कुनै गुण त छपि नै हाल्छ छोराछोरीले। अब त्यो अब मेरो छोरीमा के जान्छ या जाँदैन, अथवा त्यही गुण नै छोपेर त्यही नै गर्छु भने पनि नि हामीलाई कुनै आपत्ति छैन। त्योभन्दा बाहिरी क्षेत्रमा म होइन म अर्को गर्छु भने पनि हामी उसको सपना त्यही नै गर्छौँ।
उहाँ चाहिँ जसरी चाहिँ पुरस्कारको दावेदारसम्म चाहिँ आइपुग्नु भएको छ होइन, च्याम्पियन बन्ने चाहिँ एउटा होडबाजीमा हुनुहुन्छ, तर उहाँ जितिसकेपछि को माहौल होइन चाहिँ कस्तो चाहिँ बनाउने चाहिँ यहाँहरूको सोच अथवा तपाईँको आफ्नो चाहिँ प्लान के छ?
हजुर हजुर हजुर। अब त्यस्तो ठ्याक्कै प्लान चाहिँ हाम्रो छैन। अब के हो कस्तो हो भोलि परीक्षा दिएपछि रिजल्ट कस्तो आउँछ सबैको धोक त हुन्छ नै, तर जितेर यो गरौँला ऊ गरौँ भन्ने अझैसम्म हाम्रो त्यो प्लान केही पनि छैन।
तपाईँको श्रीमानसँग होइन सबभन्दा एकदम अनौठो लागेको तपाईँलाई नै एकदम नबिर्सिने टाइपको चाहिँ केही छ भने भनिदिनुहोस् ल, त्यही कुरा भन्नुहोस् है।
त्यो मेरो अलिकति अनौठो र मैले बिर्सन नसक्ने भनेको एकचोटि हामी माइतबाट घर फर्कँदै थियौँ बसमा। मेरो श्रीमान चाहिँ पछाडिको सिटमा बस्नुभएको थियो, म चाहिँ अगाडिको सिटमा थिएँ।
मेरो साइडमा एकजना पुरुष बस्नु भएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने मलाई, हजुरको चाहिँ पछाडि बसेको भाइ हो, भाइले हजुरलाई छोड्न गएको, यो भन्दा चाहिँ एकदम यो चाहिँ मैले बिर्सनै नसक्ने क्षण यो छ मेरो। होइन मेरो भाइ होइन, मेरो श्रीमान हो भन्दाखेरि ए हो र भनेर उहाँ चाहिँ त्यस्तो भन्नुभएको थियो। के हो यो मोटी भएको फाइदा चाहिँ यही हो कि जस्तो लाग्छ।
हाइटमा पनि तपाईँ अग्लो हुनुहुन्छ कि होइन?
होइन, देख्दाखेरि चाहिँ म अग्लो देखिन्छु तर छैन, श्रीमान नै अग्लो हुनुहुन्छ मभन्दा।
ए हो र, त्यसो भए हेर्दाखेरि तपाईँ अलि मोटी भएर त्यस्तो खालको देखिएको होला होइन?
हो, हजुर हजुर, म श्रीमानभन्दा अलिकति ज्यान चाहिँ अलि मोटो भयो, त्यस कारणले गर्दा सबैले दिदी भनिदिइरहेको छन् मलाई।
हजुर।
मेरो भाइ श्रीमान त भाइ।
सँगै त्यसो भए बजारतिर निस्किने बेला पनि पहिले सल्लाह गरेर कसैले सोध्यो भने यस्तो गर्ने भन्ने खालको सल्लाह त हुन्न तपाईँहरूको?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तर एकचोटि चाहिँ के भएछ भने जुन मेरो छोरी जुन पेटमा थियो, म गर्भवती हुँदाखेरि हामी हस्पिटल गएको थियौँ। त्यति बेला चाहिँ एकजना थापा दाई पनि हुनुहुन्थ्यो त्यहाँ। उसले चाहिँ मेरो श्रीमानले चाहिँ के भनिरहने भने जिस्काइरहने के, म मेरो श्रीमती लिएर आएको होइन, भाउजू लिएर आएको, मेरो भाउजूलाई लिएर आएको भने। अनि नाम पनि ठ्याक्कै के लेख्दैछ भने त्यही दाजु हुनुहुन्थ्यो उसकै बुढी होला भन्ने भएछ के। अनि मेरो थरमा पुन लेखिदिनु सक्छ, थापा लेख्दैछ, मेरो पछाडि थापा लेख्दैछ। अनि पछि चाहिँ सोद्धाखेरि किन तपाईँहरूले थापा लेखिदिनु भने हामीलाई के थाहा, उहाँले त मेरो भाउजू लिएर आएको भनेर भन्नुभयो, त्यही भएर हामी त उहाँकै श्रीमती होला भनेर हामी थापा लेखिदिउँ भनेर भन्नुहुन्थ्यो। त्यस्तोसम्म नि भएको छ।
ए, तपाईँले यसको बारेमा पछि समीक्षा गर्नु भएन? तपाईँले मलाई चाहिँ श्रीमतीलाई त्यस्तो खालको चाहिँ सोच दिने भनेर भन्नु भएन तपाईँले?
त्यस्तो भएन, किनभने अब मेरो श्रीमानले अलिकति हाँसो गर्ने ठट्टा गर्ने बानी नै छ, त्यही भएर नि म सिरियस लिएन। त्यो कहिलेकाहीँ झुकिहाल्छ नि, उनीहरूले जानी जानी गरेको होइन, अन्जानमा गरेको।
रमाइलो रमाइलो गर्दा गर्दै त्यहाँ चाहिँ थाहा नपाएको मान्छेहरूलाई चाहिँ रेल जस्तो लाग्यो होइन?
हजुर, रियल नै मेरो। हजुर, हो,
यसरी बुझ्नु पर्यो।